प्रजनन व्यवस्थापनमा जोड दिई त्यसबाट उत्पादित सन्ततिलाई उपहारको रूपमा गाउँपालिका अन्तर्गतका अन्य लाभग्राहीहरूलाई प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाबाट प्रदान गरिने अनुदानको उपयोग, प्रभाव र परिणामलाई उत्पादन एवं उत्पादकत्वसँग आबद्ध गरी गरिबी निवारणमा टेवा पुर्याउने उद्देश्यका साथ वास्तविक व्यावसायिक किसानहरूलाई प्रोत्साहन गर्न उत्पादन एवं बिक्रीमा आधारित कृषि अनुदान कार्यक्रमलाई बढोत्तरी गर्दै निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षमा आर्थिक विकास, उद्यमशील विकास, व्यवसायीकरण, कृषि प्रवर्धन, कृषि सहकारी मार्फत सुलभ कर्जा प्रवाह, बिउ बिजन व्यवस्थापन, एक घर एक कृषि सहकारी सदस्य, वित्तीय संस्थाहरूसँग उत्पादन वृद्धिका लागि सहजीकरण, सिँचाइ व्यवस्था, कृषिमा प्राविधिक सहयोग, बजारीकरण, उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। मरिनको आर्थिक विकास र समृद्धिका लागि मार्गनिर्देशन गर्ने स्थानीय आर्थिक विकास रणनीति योजना कार्यान्वयनमा ल्याइनेछ। कृषकहरूले उत्पादन गरेको वस्तु एवं सेवाको सुरक्षित भण्डारण गर्न निर्माण गरिनेछ। मरिण गाउँपालिका अन्तर्गत वडा नम्बर 6 स्थित नयाँ बस्तीमा निर्माण गरिएको कृषि उपज सङ्कलन केन्द्र हाट बजारलाई थप सुदृढ गर्दै त्यहाँ रहेका कोसेली घर, पशु बर्साला र बाख्रा सङ्कलन केन्द्र लगायतका संरचनाहरूलाई व्यवस्थित गरिनेछ। मरिनका किसानले उत्पादन गरेको कृषि उपजको बजारीकरणका लागि यातायातको सहज पहुँच स्थापित गर्न वितरण गरिएको कृषि एम्बुलेन्सलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। साथै मरिण गाउँपालिका वार्ड नम्बर 2 मा थप नयाँ कृषि उपज सङ्कलन केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा सहज पहुँच स्थापित गर्दै कृषिको समग्र विकासात्मक पक्षहरूलाई प्राथमिकतामा राखी कार्यान्वयनमा ल्याइनेछ। मरिण गाउँपालिका विभिन्न किसानहरूमा कृषि सिँचाइको पहुँच वृद्धि गर्न एवं स्वच्छ खानेपानीको प्रत्याभूतिका लागि लिफ्ट सिँचाइ तथा खानेपानीमा लाग्ने विद्युत महसुल निःशुल्क गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रत्येक कृषियोग्य भूमिमा निरन्तर सिँचाइ उपलब्ध गराउन कुलोको निर्माण, मर्मत, सम्भार तथा संरक्षण गरी कृषिको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गरिनेछ। भूमिको बढ्दो खण्डीकरण एवं जग्गा बाँझो राख्ने प्रविधिलाई निरुत्साहित गर्दै आधुनिक प्रविधिको प्रयोग सहज र लागत कम गरी उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गर्न गहरा सुधार कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। मरिण गाउँपालिका अन्तर्गतका भूक्षेत्रमा उत्पादन हुने कृषि उपजको व्यवस्थालाई अध्ययन गर्न कृषकहरूको सहभागिता र साझेदारीमा माटो परीक्षण तथा माटो उपचार अभियानलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा 9 नै माटो परीक्षणको लागि आवश्यक उपकरण एवं सामग्रीको व्यवस्थापन गरी कृषि उत्पादनलाई पकेट क्षेत्रको रूपमा विकास गर्ने कार्यलाई सरकारवाला निकायहरू बीच समन्वय गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। खाद्य बालीको उत्पादन एवं उत्पादकत्व वृद्धि गरी गाउँपालिकालाई खाद्यान्नमा आत्मनिर्भर बनाइनेछ। व्यावसायिक शिक्षा अन्तर्गत कृषि विषय पठन पाठन हुने विषय विद्यालय तथा कलेजहरूसँग साझेदारी एवं कार्यान्वयनमा कृषि उत्पादन उत्पादकत्व अभिवृद्धि र कृषकहरूको क्षमता विकासमा सहयोग पुर्याउने हेतुले मरिण गाउँपालिकामा स्थापना भएको बागमती प्रदेश स्तरीय प्राकृतिक स्रोत व्यवस्थापन कलेजसँगको सहकार्यमा कलेजका प्राज्ञिक प्राध्यापक र सृजनशील विद्यार्थीको ज्ञान उपयोग गर्ने नीति लिइनेछ। कलेजका कृषि क्षेत्रमा जलवायु र जमिनको उर्वरता अध्ययन गरी बालीहरूको पकेट क्षेत्र निर्धारण एवं एक गाउँ एक पकेट क्षेत्र विकास गर्ने नीतिलाई निरन्तरता दिइनेछ। साथै सङ्घीय सरकार, बागमती प्रदेश सरकार र मरिण गाउँपालिकाको सहकार्यमा पकेट समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रम अन्तर्गत बागमती प्रदेश सरकार र मरिण सरकारको साझेदारीमा मरिण गाउँपालिकाको वार्ड नम्बर 2 स्थित सिन्धुली दोबारमा बृहत माछा पालन कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। कृषि प्रणालीको आधुनिकीकरणको लागि कृषिमा यान्त्रिकीकरणलाई प्रोत्साहित गर्न लागत सहभागितामा आधारित आधुनिक कृषि यन्त्र उपकरण अनुदानमा उपलब्ध गराइने नीतिलाई निरन्तरता दिइनेछ। कृषि बालीमा रासायनिक मल तथा विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै नमुना जैविक उत्पादन क्षेत्र निर्धारण गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषकहरूले उत्पादन गरेको कृषि उपजलाई कृषि उपज सङ्कलन केन्द्र मार्फत बिक्री वितरणको व्यवस्था मिलाइनेछ। कृषि उपज सङ्कलन केन्द्रलाई सुविधा सम्पन्न बनाई किसानको उत्पादनलाई बजारीकरणमा सहजीकरण गरिनेछ। एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन मार्फत आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि पहल गरिनेछ। गाउँपालिकामा आधुनिक शीत भण्डार निर्माणको लागि सबै तहका सरकारसँग समन्वय र सहकार्य गरिनेछ। तरकारी तथा फलफुल खेतीको सम्भाव्यता अध्ययन मार्फत फलफुल पकेटलाई आधुनिकीकरण गरी व्यावसायिक तरकारी एवं फलफुल खेतीलाई प्रवर्धन गरिनेछ। कृषकका समस्या तत्कालै सम्बोधन गर्न प्रत्येक वडामा कृषि पशु प्राविधिकको व्यवस्था गरी क्रमशः कृषि तथा पशु सेवा केन्द्र सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। व्यावसायिक पशुपालनलाई प्रवर्धन गर्न उन्नत जातका बिउ बोका, घाँस, दाना लगायत आवश्यक अन्य विविध पक्षको सहज पहुँचलाई सुनिश्चित गरिनेछ। तुलनात्मक लाभका नगदे बाली खेतीलाई प्राथमिकता दिई प्रोत्साहन गरिनेछ। किसानलाई कृषिमा प्रोत्साहित गर्न उत्कृष्ट कृषक पुरस्कार प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पशुपक्षी पालन पकेट क्षेत्रलाई निरन्तरता दिई जलवायु तथा आहारको उपलब्धता तथा सम्भाव्यताको आधारमा व्यावसायिक पशुपालनलाई प्रोत्साहित गरिने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको आर्थिक एवं हेफर प्रोजेक्ट नेपालको प्राविधिक सहयोगमा निर्मित अत्याधुनिक पशु बधशालालाई तत्काल सञ्चालनमा ल्याइनेछ। सहकारी वा कृषक समूह मार्फत बिउ तथा पशु प्रजनन कृत्रिम गर्भधारणको सेवा प्रवाह गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गोठ तथा खोरहरूको सुधार, गोठे मलको संरक्षण गर्ने, कम्पोस्ट र भर्मी कम्पोस्ट मल बनाउने सिप तथा प्रविधि सम्बन्धी तालिम तथा सचेतना कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। कृषि तथा पशुपालनमा हुने जोखिम न्यूनीकरण गर्न बाली एवं पशु बिमा कार्यक्रमलाई सरकारवालाहरूको समन्वय र एवं सहकार्यमा प्रोत्साहित गरिनेछ। कृषकहरूको कृषि उत्पादनलाई बजारीकरणका लागि सहजीकरण गरी हौसला प्रदान गर्न निर्माण भएको गाउँपालिका स्तरीय तरकारी सङ्कलन केन्द्रलाई थप व्यवस्थित गर्न प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। दुग्ध पदार्थको सङ्कलन र बजारीकरणलाई व्यवस्थित गर्न स्थापना भएको दुध सङ्कलन केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पशुहरूमा लाग्ने आन्तरिक तथा बाह्य परजीवी नियन्त्रणको लागि निःशुल्क प्रदान गरिने पशु औषधिको प्रयोगलाई आवश्यकता र औचित्यको आधारमा थप व्यवस्थित बनाई नियमन गरी उपचारात्मक सेवालाई निरन्तरता दिइनेछ। एकीकृत कृषि तथा पशुपक्षी फर्म स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनुका साथै बगरे खेतीलाई प्रोत्साहित गरी सञ्चालन गर्न पहल सरकारवाला निकायहरू बीचमा समन्वय र सहकार्य गरिनेछ। मरिण गाउँपालिकाभित्र उन्नत जातको बङ्गुर स्रोत केन्द्र स्थापना गर्न पहल गरिनेछ।
मान्य सदस्य भन्नु त।
पशु आहारको पहुँचलाई अभिवृद्धि गर्न घाँस स्रोत केन्द्र स्थापनाका लागि आवश्यक व्यवस्था मिलाइनेछ। मरिनका कृषकहरूमा सहज, सर्वसुलभ र सरल तरिकाले बिउको पहुँच स्थापित गरी उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न सामुदायिक बिउ बैङ्क स्थापना गर्न पहल गरिनेछ।
कृषि तथा पशुपन्छी विकास, कृषि पशुपालन र पूर्वाधार।
मरिण गाउँपालिकाको वार्ड नम्बर 3 पिर्थेबारीमा स्थापना गरिएको दाना उद्योगको क्षमता वृद्धि गरी थप सुदृढ एवं व्यवस्थित बनाई गाउँपालिका अन्तर्गतका सबै किसानहरूको सहज पहुँच स्थापित गर्न सरकारवालाहरूसँग प्रभावकारी समन्वय गरिनेछ। कृषिमा आत्मनिर्भर, उत्पादनमा वृद्धि, किसानको आत्मसम्मान मार्फत मरिनको समृद्धि भन्ने मूल नाराका साथ कृषि कर्मलाई सम्मानित, प्रविधियुक्त एवं आधुनिकीकरण गरी कृषिको आधुनिकीकरण तथा औद्योगिकीकरणका लागि कृषक तथा उद्यमीहरूको क्षमता अभिवृद्धि गरिनेछ। लघु तथा घरेलु उद्योगहरू सञ्चालनमा सहजीकरण गरिनेछ। लघु उद्यमीलाई सहभागिता, क्षमता र उद्यमशीलताको आधारमा अनुदान दिने नीति लिइनेछ। मरिण गाउँपालिकाको उद्यम विकास नीति अनुसार प्रत्येक वडामा उद्यमीहरूको क्षमता विकास गरिनेछ। गाउँपालिकाभित्र उत्पादित वन पैदावारबाट गाउँपालिकाभित्र सञ्चालन हुने काष्ठ उद्योग तथा गाउँपालिकामा उपलब्ध कच्चा पदार्थको उपयोग गरी सञ्चालन गर्ने उद्योगलाई विशेष प्राथमिकता दिने नीतिलाई निरन्तरता दिइनेछ। उद्यमीहरूले उत्पादन गरेको उत्पादित वस्तु सङ्कलन तथा बजारीकरणको लागि नियमित निर्मित साझा सुविधा केन्द्र कोसेली घरको थप प्रभावकारी व्यवस्थापन मार्फत सञ्चालन गर्न बिउ पुँजीको व्यवस्था मिलाइनेछ। स्थानीय स्रोत साधनमा आधारित व्यवस्थालाई प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। लघु उद्यमीहरूलाई बैङ्कसँग समन्वय गराई सहुलियतपूर्ण कृषि कर्जा प्रवाहमा अझ प्रभावकारी रूपमा समन्वय गरी निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीमा पलायनलाई निरुत्साहित गर्न स्थानीय स्तरमा नै स्वरोजगारको मार्ग प्रशस्त गर्न एक वडा एक उत्पादन नीति कार्यान्वयनमा ल्याइनेछ। आधुनिक प्रविधिको प्रयोग गरी दुग्धजन्य पदार्थको विविधीकरण, दही, छुर्पी, पनिर, खुवा, घिउ, चिज लगायतका वस्तुको उत्पादन मार्फत बजारीकरणमा विशेष जोड दिनुका साथै उत्पादन गरेको सरी यो दोहोरिएछ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रमको अपनत्व ग्रहण गर्दै सङ्घीय सरकार र मरिण गाउँपालिकाको लागत साझेदारीमा प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमीहरूलाई प्रविधि तथा बिउ पुँजी हस्तान्तरण गर्दा उद्यमीको तर्फबाट 20% प्रतिशत लागत सहभागिता अनिवार्य गरिनेछ। मरिण गाउँपालिका र बागमती प्रदेश सरकारको बीचमा भएको सम्झौता अनुसार गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 5 स्थित बडीमुहानमा गार्मेन्ट उद्योग सञ्चालनमा ल्याइएकोमा सोको निरन्तरताको लागि आवश्यक व्यवस्था मिलाइएको छ। मरिण गाउँपालिकाका सम्भावित वडाहरूमा गलैँचा उद्योग स्थापनाका लागि सम्भाव्यता अध्ययन गरी सोको कार्यान्वयन गर्न आवश्यक बजेट व्यवस्था मिलाइनेछ। शिक्षा। नेपालको संविधान, प्रचलित ऐन, नियमावली, सङ्घीय तथा प्रादेशिक नीति एवं मापदण्ड, शिक्षाको सोच पत्र 2079 मरिण गाउँपालिकाको 10 वर्षे शिक्षा योजनालाई आधार लिई विद्यमान मरिण शिक्षा विकास नीति मुताबिक मरिण गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षा सुनिश्चितताको लागि शैक्षिक गुणस्तर सुधार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका प्रमुख पहरेदारहरू अभिभावक, विद्यार्थी, शिक्षक, प्रधानाध्यापक, शिक्षक, अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, स्थानीय समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल एवं सहयोगी पहरेदारहरू, स्थानीय सरकार, विभिन्न सहयोगी एवं साझेदारी सङ्घ संस्था लगायतका सरकारवालाहरूको सञ्चार, समन्वय र सहकार्यमा विद्यालय सुधारका विविध आयामहरू उपयुक्त समावेशी भौतिक संरचना, शैक्षिक गतिविधिमा अव्वलताका साथ परिणाममुखी नतिजा हासिल गर्न सामुदायिक विद्यालयको खस्कँदो शैक्षिक गुणस्तरलाई माथि उकास्न यस्ता तितो यथार्थलाई भ्रममा रूपान्तरण गर्दै आगामी सबैको संयुक्त बलमा काम र नतिजाद्वारा जवाब दिन स्कुल हाम्रो बनाऊ राम्रो भन्ने अभियान सञ्चालन गरिनेछ। मरिण गाउँपालिकामा अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रम लागू भएको सन्दर्भमा उक्त कार्यक्रमको निरन्तरता एवं दिगोपनका लागि 4 वर्ष उमेर समूहदेखि 13 वर्ष उमेर समूहका बालबालिकाहरूलाई अनिवार्य रूपमा विद्यालयमा भर्ना गराई पठन पाठन गराउने व्यवस्था मिलाइनेछ। 48 महिना पुरा गरेका सबै बालबालिकालाई बाल विकास केन्द्रमा भर्ना गराउने नीति बमोजिम गाउँपालिका तथा समुदायबाट स्थापना गरिएका बाल विकास केन्द्रहरूलाई गरिँदै आएको सहयोगलाई निरन्तरता दिइनेछ। शिक्षक विद्यार्थी अनुपातको आधारमा दरबन्दी मिलान एवं विद्यालय नक्साङ्कन कार्य गरिनेछ। तह तथा कक्षा गठन गरिएका विद्यालयका बालबालिकाहरूको अध्ययनमा निरन्तरताको लागि मरिण मावि खैरसालमा सञ्चालित आवासीय विद्यालय छात्रावासमा बसेर स्नातकोत्तर तह वा सोभन्दा बढी योग्यता हासिल गर्ने मरिनवासी नागरिकलाई प्रोत्साहन स्वरूप सम्मान कार्यक्रम गरिनेछ। गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, शिक्षक तथा सरकारी कोषबाट सेवा सुविधा उपभोग गर्ने गाउँपालिकाको सरहदभित्र बस्ने घर परिवारले आफ्ना बालबालिकाहरूलाई शैक्षिक सत्र 2081 देखि अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउन अवलम्बन गरिएको नीति कार्यान्वयनको सन्दर्भमा सम्मानित अदालतमा मुद्दा विचाराधीन रहेको हुँदा सम्मानित अदालतको फैसला बमोजिम हुने गरी कार्यान्वयन गर्ने नीति अङ्गीकार गरिनेछ। साथै सामुदायिक विद्यालयको शैक्षिक सुधार र गुणस्तरको प्रत्याभूति दिलाई आम नागरिकलाई समेत सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरप्रति विश्वास, आकर्षण एवं भरोसा दिइनेछ। व्यावसायिक आचार संहिता निर्माण, बाल केन्द्रित र प्रविधि मैत्री पठन पाठन अधिकार कर्तव्यको विषयमा बोध गराई शिक्षकका वैयक्तिक गुण, सामाजिक गुण र पेसागत गुणलाई अभिवृद्धि गर्दै पेसागत मर्यादा, बदलिँदो परिवेशलाई आत्मसात गर्दै समय सापेक्ष व्यापक छलफल गरी विद्यालय तहको शैक्षिक सुधार र गुणस्तरको प्रत्याभूतिका लागि शिक्षक तथा कर्मचारी एवं सरकारवालाहरूको बुझाइमा एकरूपता कायम गरी अगाडि बढ्न तथा समग्र विद्यालयहरूको बहुआयामिक पक्षहरूबीचमा समन्वय र सामञ्जस्यता कायम गर्न मरिण गाउँपालिका अन्तर्गतका विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक, विद्यार्थी तथा कर्मचारीहरूको आम भेला गरी शिक्षा सम्मेलन गरिनेछ। जीवन उपयोगी शिक्षालाई महत्त्व दिई व्यवहारिक ज्ञान प्रदान गर्नका लागि आवश्यक आधार तयार गर्ने नीति अवलम्बन गरिनेछ। साथै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई महिनाको एकपटक व्यवहारिक ज्ञान दिने उद्देश्यले स्रोत साधनको उपलब्धताको आधारमा प्रदर्शनी गरी व्यवहारिक ज्ञानप्रति साक्षात्कार गराइनेछ। आधारभूत तहमा गुणस्तरीय शिक्षामा पहुँच वृद्धि गर्न दलित, अल्पसंख्यक र आर्थिक रूपले विपन्न तथा अपाङ्गता भएका बालबालिकाका लागि विशेष कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाका सामुदायिक विद्यालयहरूलाई शैक्षिक नतिजाका आधारमा अनुदान दिने व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूलाई आफ्ना रुचि अनुसारका विभिन्न क्रियाकलापहरूमा सहभागी हुने अवसर प्रदान गर्ने, जस्तै गाना, नाच, कला, कार्यशाला, कम्प्युटर प्रशिक्षण, खेलकुद, लेखन प्रतियोगिता जस्ता अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराउन एवं विद्यार्थीहरूलाई किताबी ज्ञान बाहेकका अन्य रुचि अनुसारका व्यक्तित्व विकास गर्ने अवसर प्रदान गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयका प्रहरूलाई विद्यालयको कामकाजभन्दा बाहेक वर्किङ आवरमा अनिवार्य रूपमा विद्यालयमा उपस्थित हुनुपर्ने व्यवस्थालाई कडाइका साथ नियमन गरिनेछ। सामुदायिक विद्यालयको अनुगमन तथा निरीक्षणलाई प्रभावकारी बनाउन जनप्रतिनिधि, स्थानीय राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी लगायतका रोहबरमा एउटा संयन्त्र बनाई शिक्षा शाखाले सोको समन्वयमा गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश सरकारको समन्वय एवं सहयोगमा एक विद्यालय एक नर्स कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। युवा तथा खेलकुद। युवाका आधारभूत समस्याहरूको सुनिश्चित गर्दै युवाका सवाल एवं मुद्दाहरूलाई स्थानीयकरण गरी शासन प्रणालीमा अर्थपूर्ण सहभागिता मार्फत युवाको सर्वाङ्गीण विकासका लागि युवा मैत्री स्थानीय तहको रूपमा विकास गर्न एवं मरिनको समृद्धि र विकासको मूल प्रवाहमा युवाहरूलाई समेट्ने उद्देश्यले मरिन सरकारसँग युवा भन्ने कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। युवा क्लबको व्यवस्थापन, परिचालन र क्षमता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूलाई खेलकुदप्रति आकर्षित गराई विविध अवसर प्रदान गर्न खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। अध्यक्ष कप, राष्ट्रपति रनिङ सिल्ड कप खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनलाई निरन्तरता दिइनेछ। युवाको प्रतिभा पहिचानका लागि प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विषयगत खेलकुद पूर्वाधार निर्माण र सोको लागि चाहिने सामग्रीको व्यवस्थापनमा जोड दिइनेछ। गाउँपालिका क्षेत्रमा खेल मैदानको समुचित व्यवस्था मिलाई वडामा रहेका खेल मैदानहरूको स्तरोन्नति गर्दै लगिनेछ। वडा नम्बर 4 को साहनमा निर्माणाधीन रङ्गशाला र वार्ड नम्बर 6 मा रहेको कवर्ड हललाई अझ व्यवस्थित र स्रोत साधन सम्पन्न बनाइनेछ। गाउँपालिकाभित्र उपयुक्त स्थानमा व्यायामशालाको स्थापना गर्न पहल गरिनेछ। फुटबल, भलिबल र एथलेटिक्स लगायतका खेलकुदलाई जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण निर्माणका लागि आवश्यक बजेटको व्यवस्थासहित पहल गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय खेलकुद विकास समितिको कार्यालय लगायत गाउँपालिका क्षेत्रभित्रका अन्य क्लबहरूको सञ्चालन एवं व्यवस्थापनमा जोड दिइनेछ। खेलकुदको पहिचान, संरक्षण, प्रवर्धन र व्यवसायीकरणका लागि खेल प्रशिक्षकको व्यवस्था गरी उचित तालिमको माध्यमबाट व्यावसायिक खेलाडी उत्पादन गर्ने तथा उत्कृष्ट खेलाडीहरूलाई सम्मान गर्ने नीति लिइनेछ। गाउँपालिकाको खेलकुदको समग्र विकासका लागि आवश्यक स्रोत साधन व्यवस्थापनका लागि पहल गरिनेछ। एक वडा एक खेल मैदान निर्माणको नीति तथा कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुदलाई पहिचान, गौरव र प्रतिष्ठा बढाउने माध्यमको रूपमा विकास गर्दै खेलकुद प्रतियोगितामा पदक हासिल गर्ने खेलाडीहरूलाई प्रोत्साहन एवं पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य। सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूमा सेवा क्षेत्रको आधारमा औषधि आधुनिकीकरण, प्रविधि र दक्ष जनशक्तिको व्यवस्थापन गरी आम नागरिकलाई गुणस्तरीय, सर्वसुलभ, प्रभावकारी र जवाबदेही ढङ्गले आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन व्यवस्था मिलाइनेछ। गाउँपालिका अन्तर्गतको प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शय्याको आधारभूत अस्पतालको रूपमा हावापानी, वातावरण, मौसम एवं अन्य विविध कारणहरूले देखा पर्ने विभिन्न प्रकारका महामारी रोगहरूको नियन्त्रण तथा रोकथाम गर्न आवश्यक पर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। मरिण गाउँपालिका क्षेत्रभित्रका गर्भवती महिलाहरूको लागि सुत्केरी हुँदाका बखत निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने कार्यक्रमलाई अझ बढोत्तरी गर्दै निरन्तरता दिइनेछ। पोस्टमार्टम सेवा निशुल्क गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सामाजिक संरचना, परिवेश एवं आन्तरिक तथा बाह्य प्रभावले गर्दा मानव समुदायमा देखा परेको हताश मनस्थिति लगायतका विभिन्न कारण मानसिक रोगको उपजले गर्दा आत्महत्या, धुम्रपान, मद्यपान लगायत लागु पदार्थ दुर्व्यसनीले पछिल्लो समयमा व्यक्ति, परिवार र समाजमा समेत नकारात्मक असर परेको हुँदा सोको न्यूनीकरणका लागि विभिन्न सरकारवाला सङ्घ संस्थाहरूको सँगको साझेदारीमा मनोसामाजिक परामर्शकर्ता र आवश्यकता अनुसार गाउँपालिकाका स्वास्थ्यकर्मीहरूलाई समेत सो गाउँ सोसँग सम्बन्धित क्षमता विकास तालिम प्रदान गर्दै नियमित उपचार एवं परामर्श सेवाको व्यवस्था मिलाइनेछ। क्षयरोग तथा कुष्ठरोग जस्ता रोगहरूको समयमै पहिचान, उपचार, रोकथाम एवं नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै क्षयरोग मुक्त गाउँपालिका घोषणाका लागि थप कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। डेङ्गी, औलो, कालाजार जस्ता विभिन्न कीटजन्य रोगहरू नियन्त्रण तथा रोकथामका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नेपाल सरकारको नीति अनुसार जनसङ्ख्या नियन्त्रण तथा सन्तुलनका लागि लामो अवधि तथा छोटो अवधिका शैक्षिक परिवार नियोजन सेवाका कार्यक्रमहरू निरन्तर सञ्चालन गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूलाई बाल मैत्री, अपाङ्गता मैत्री, किशोर किशोरी मैत्री बनाई सर्वसुलभ ढङ्गले सेवा लिने वातावरण बनाइँदै लगिनेछ। समुदायमा रहेका प्रजनन रुग्णता सम्बन्धी समस्यालाई समयमै पहिचान र उपचारको लागि समुदायहरूमा पाठेघरको स्क्रिनिङ, स्तन क्यान्सरको स्क्रिनिङ जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूलाई सूचना प्रविधि मैत्री बनाई तथ्याङ्कहरूलाई समयमै केन्द्रित सूचनामा प्रविष्टि हुने प्रबन्ध मिलाइएकोमा सोहीलाई निरन्तरता दिइनेछ। प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटमा आँखा, दाँत लगायतका विभिन्न स्वास्थ्य सेवाहरू सञ्चालनका लागि विशेष पहल गरिनेछ। स्त्री रोग, मुटु रोग, मृगौला रोग, आँखा लगायतका सबै प्रकारको विशेषज्ञ सेवा प्रदानका लागि विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा स्वास्थ्य शिविर सञ्चालनमा पहल कदमी गरिनेछ। शवको उचित तवरले व्यवस्थापन गर्न एक स्थानबाट अर्को स्थानसम्म लैजाने प्रयोजनका लागि शव वाहनको व्यवस्था गर्ने नीति लिइनेछ। बालबालिकाहरूको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै पूर्ण खोप घोषणाको सुनिश्चितता एवं दिगोपनका लागि सञ्चालित कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। मृगौला प्रत्यारोपण गरेका, डायलासिस गराइरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षाघातका बिरामीहरूलाई औषधि उपचार खर्च बापत मासिक रु 5000का दरले रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। मरिण गाउँपालिकाको नागरिकहरूको स्वास्थ्यमा सुदृढ एवं सहितको सरल सर्वसुलभ तवरले प्राप्तिका लागि प्रचलित कानुन एवं मापदण्ड अनुसार स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित तथा सहजीकरण गर्ने नीति अवलम्बन गरिनेछ। प्रत्येक वडामा नागरिक आरोग्य केन्द्र स्थापनाको सुरुवात गरिनेछ। जडीबुटी खेतीको लागि आम किसान वर्गलाई उत्प्रेरित गरिनेछ। आयुर्वेद औषधालयलाई आधुनिकीकरण एवं थप सुदृढीकरण गरी आयुर्वेद सेवा प्रभावकारी बनाइनेछ। आवश्यकता औचित्यताका आधारमा आयुर्वेद एवं आयुर्वेद सेवालाई प्रवर्धन गर्दै लगिनेछ। वडा नम्बर 6 छाप बजार स्थित निर्माणाधीन आयुर्वेद औषधालयलाई आर्थिक वर्ष 80-81-82मा सम्पन्न गरी नागरिक आरोग्य सेवा केन्द्रमा स्तर उन्नति गरिनेछ। समुदायमा जीवनशैली परिवर्तन कार्यक्रम सञ्चालन गरी आयुर्वेद औषधि सेवनको लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। स्थानीय जडीबुटीको संरक्षण, सम्वर्धन र प्रयोग सम्बन्धी सचेतना बढाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। ध्यान तथा योगाभ्यास कार्यक्रम सञ्चालनका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। बहुक्षेत्रीय पोषण। पालिका स्तरीय पोषण प्रोफाइल तयार गरी पोषण मैत्री सूचकमा आधारित रहेर पोषण संवेदनशील कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ।
पोषण मैत्री स्थानीय शासनको प्रवर्धन एवं सोको कार्यान्वयन गर्न सम्बन्धित विषयगत क्षेत्रका कार्यक्रमहरूलाई पोषण संवेदनशील कार्यक्रममा एकाकार गरी कार्यान्वयन गर्ने नीति लिइनेछ। गर्भवती महिलाहरू तथा विद्यालय बाहिर रहेका किशोरीहरूको खाद्य सुरक्षा र पोषणको अवस्था सुधार ल्याउन आय आर्जन सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सुनौलो हजार दिनका घर परिवारलाई स्वच्छ र सफा खानेपानीको सुनिश्चितता गर्न विशेष पहल गरिनेछ। सङ्घीय सरकार एवं प्रदेश सरकारका बहुक्षेत्रीय पोषण कार्यक्रमलाई अपनत्व ग्रहण गर्दै आवश्यकता अनुसार गाउँपालिकाबाट समेत स्रोत साधन र बजेटको व्यवस्थापन गरी पोषण मैत्री गाउँपालिका घोषणाका लागि आवश्यक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। साथै स्वास्थ्य संस्थाहरूलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्न पोषण विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सुनौलो हजार दिनको घर परिवारमा एक घर एक करेसाबारी, एक घर एक औसी खेती एवं एक घर एक पोषण बगैँचा निर्माण गर्ने नीति अख्तियार गरी बहुक्षेत्रीय पोषणका आधार आयामहरूमा थप सुदृढीकरण गर्दै पोषण विशेष कार्यक्रम सञ्चालन गरिनेछ। साथै सुनौलो हजार दिनको घर परिवारमा खाद्य बालीको पहुँच अभिवृद्धि गरी खाद्यान्नमा आत्मनिर्भर बनाइनेछ। सुनौलो हजार दिनको घर परिवारमा गोठे मलको संरक्षण गर्ने, कम्पोस्ट र भर्मी कम्पोस्ट मल बनाउने सिप तथा प्रविधि सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कुपोषित बालबालिकाहरूको उपचार विशेष कारणवश आमाको दुध खान नपाएका नवजात शिशुहरूलाई पोसिलो दुध पिठो, नियमित गर्भजाँच गराउने, गर्भवती महिलालाई शुद्ध खानेपानीको व्यवस्था, किशोरी गर्भवतीहरूलाई आइरन फोलिक एसिड चक्की वितरण, पोषण शिक्षा मार्फत जीविकोपार्जनको लागि सिप विकास लगायतको कार्य गर्न पोषण संवेदनशील कार्यक्रमको सञ्चालन एवं सोको प्रभावकारी कार्यान्वयन गरिनेछ। पोषण सुधारको लागि विपन्न समुदायका महिला समूह वा सहकारीहरूलाई विपन्न सदस्यहरूको आय आर्जन सुधारका लागि अनुदान प्रदान गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। लैङ्गिक समानता र महिला सशक्तिकरणको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नीति निर्माण तहमा महिलाको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वलाई सुनिश्चित गर्दै नेतृत्व विकासमा जोड दिइनेछ। शिक्षा, स्वास्थ्य, बेरोजगारी, गरिबी निवारण, जीविकोपार्जन सुधार, सामाजिक सुरक्षा, पूर्वाधारमा पहुँच लगायतका विषयमा महिला लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। गरिब तथा विपन्न लक्षित दलित, आदिवासी, जनजाति, एकल तथा अपाङ्गता भएका महिला, हिंसा पीडित, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, HIV सङ्क्रमित र वञ्चितमा परेका सबै समुदायका महिला तथा किशोरीको आय आर्जन क्षमता विकास कार्यक्रम सशक्तिकरण गर्ने गरी आर्थिक सामाजिक विकासका कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको महिला, बालबालिका, आदिवासी, जनजाति, विपन्न वर्ग, ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास तथा आर्थिक सामाजिक सशक्तिकरणका कार्यक्रमलाई निरन्तरता दिइनेछ। लक्षित वर्गको कार्यक्रम सञ्चालन गर्दा क्षमता विकास, सिप विकास, नेतृत्व विकास, प्रविधि हस्तान्तरण, सचेतना तथा संस्कृति संरक्षण र प्रवर्धन जस्ता कार्यक्रम समावेशी ढङ्गले सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको निर्णय प्रक्रियामा लक्षित वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चितता गरिनेछ। असहाय महिला, बेवारिसे बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूको संरक्षणको लागि सेफ हाउस सञ्चालन गर्ने नीति अख्तियार गर्दै जिल्लामा सञ्चालित सेफ हाउसको व्यवस्थापनका लागि आवश्यक सहयोग गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीतिलाई व्यवहारत कार्यान्वयन गर्न आदिवासी जनजाति, महिला, बालबालिका तथा अपाङ्गता एवं दलित विकास परिषद गठन गरी कार्यान्वयनमा ल्याइनेछ। आदिवासी जनजातिको लैङ्गिक मौलिक संस्कृति सङ्ग्रहालय निर्माण गर्न सम्भाव्यता अध्ययन गरी कार्यान्वयनमा ल्याइनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता एवं एकल महिला, एकल पुरुष लगायतका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको सामाजिक सुरक्षा भत्ता वडा एवं वडा अन्तर्गतका टोल टोलमा गई बैंकिङ प्रणाली मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। परिवर्तनको खातिर विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्ने महान शहीद परिवारलाई यस मरिण गाउँ सरकारको कार्यकालमा सम्मान स्वरूप 1 लाख नगद दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। परिवर्तनको खातिर विभिन्न आन्दोलनमा पूर्व जनमुक्ति सेना तथा जनयुद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको परिवर्तनका खातिर गरेको व्यक्तिहरूले परिवर्तनका खातिर गरेको अमूल्य योगदानका कदर गर्दै स्वास्थ्य बिमा कार्यक्रम आबद्ध गरी विशेष सम्मान गरिनेछ। आजको यस प्रकारको परिवर्तनका खातिर आफ्नो जीव ज्यानको बाजी राखी महान 10 वर्षे जनयुद्धमा प्रत्यक्ष रूपमा सहभागी मरिण गाउँपालिकाका महासमरका यात्रीहरूको सम्मान स्वरूप आत्मकथा झल्कने वृत्तचित्र निर्माण गरिनेछ। परिवर्तनको खातिर विभिन्न आन्दोलनमा आफ्नो जीवनको आहुति दिने महान शहीदहरूको सम्मानमा शहीदहरूको प्रतिमा निर्माण गरी व्यवस्थित शहीद पार्क स्थापना गर्न पहल गरिनका साथै शहीद विशाल कुमार स्मृति प्रतिष्ठान शान्ति पार्क निर्माणको कार्य अगाडि बढाइनेछ। शहीद तथा बेपत्ता परिवारलाई परिवर्तनप्रति सकारात्मक भाव पैदा गराई अपनत्व ग्रहण गराउन एवं सरकार साथमा छ भन्ने कुराको आभास दिलाउन शहीद तथा बेपत्ता परिवारलाई मासिक रु 2000का दरले जीवन निर्वाह भत्ता उपलब्ध गराउने पहल गरिनेछ। मरिनका नागरिकलाई सामाजिक न्याय, सामाजिक सुरक्षा तथा सामाजिक संरक्षणको आभास दिलाउन गाउँपालिका अन्तर्गतका एकल पुरुषलाई मासिक रु 2000का दरले निर्वाह भत्ता उपलब्ध गराउने कार्यको सुरुवात गरिएकोमा उक्त कार्यक्रमलाई अझ सुदृढ एवं बढोत्तरी गर्दै निरन्तरता दिइनेछ। हिंसामा परेका विशेष संरक्षणको आवश्यक रहेका तथा अनाथ बालबालिकाहरूलाई संरक्षणका लागि सङ्घीय तथा प्रदेश सरकारको सहयोग एवं समन्वयमा बालबालिका पुनर्स्थापना केन्द्र सञ्चालन गर्न पहल गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिको संरक्षण तथा कल्याणकारी ज्येष्ठ कार्यक्रम सञ्चालन एवं अपाङ्गता भएका व्यक्तिको आत्मनिर्भरताको लागि शिक्षा, प्रविधि र सिपमा पहुँच अभिवृद्धिका साथै ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति एवं लैङ्गिक अल्पसङ्ख्यकका हित संरक्षण र समस्या समाधान गर्न सङ्घीय सरकार तथा प्रदेश सरकार बीचमा समन्वय गरिनेछ। घाइते अपाङ्गता भएका व्यक्ति तथा परिवारलाई जीविकोपार्जनका लागि उत्पादन एवं उत्पादनसँग जोड्न सहुलियतपूर्ण कर्जाको सुविधा उपलब्ध गराई व्यावसायिक बनाइनेछ। बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक एवं अशक्त मैत्री भौतिक संरचना निर्माण गर्ने नीति अङ्गीकार गरी कार्यान्वयनमा ल्याइनेछ। का लागि जेसी अडिट गर्ने कार्यलाई निरन्तरता दिइनेछ। लैङ्गिक हिंसा निवारण कोषको स्थापना गरी तत्काल सञ्चालनमा ल्याइनेछ। गाउँ कार्यपालिकाको कार्यालय अन्तर्गत कार्यरत कर्मचारी र सेवाग्राहीलाई समेत सहजताको लागि सुरक्षित स्तनपान कक्षको स्थापना गरिएकोमा सोलाई निरन्तरता दिई स्तनपान कक्षलाई थप विस्तार गरी व्यवस्थित बनाइनेछ। चीनको बेजिङमा सन् 1995मा भएको चौथो विश्व महिला सम्मेलनले बेजिङ घोषणा तथा कार्यक्रम पारित गरेको र महिला तथा बालबालिकाको मानव अधिकारको संरक्षण तथा सम्वर्धन गर्न सबै प्रकारका भेदभाव उन्मूलन गर्न लैङ्गिक समानता एवं महिला सशक्तिकरणको लागि 12वटा सरकारका क्षेत्रहरू पहिचान गरी आवश्यक सम्पूर्ण व्यवस्थाहरू अवलम्बन गर्न जोड दिइएको सन्दर्भमा देखाएका प्रतिबद्धताहरूलाई अवलम्बन गरी कार्यक्रम कार्यान्वयन गर्ने नीति लिइनेछ। महिला र शिक्षा, महिला विरुद्धको हिंसा, महिला र सञ्चार, महिला र गरिबी, महिला र अर्थतन्त्र, महिलाको मानव अधिकार, महिला र स्वास्थ्य, महिलाको लागि संस्थागत विकास, महिला र वातावरण, महिला र नीति निर्माण र निर्णय, महिला र सशस्त्र विद्रोह, महिलाका संरक्षण। लैङ्गिक हिंसाबाट पीडित महिला तथा बालबालिकाहरूको शारीरिक, यौनजन्य, मानसिक तथा मनोवैज्ञानिक, आर्थिक तथा सामाजिक असरलाई प्रभावकारी एवं कुशलतापूर्वक सम्बोधन गर्नका लागि जिल्ला अस्पतालमा स्थापना गरिएको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC सञ्चालनका लागि आवश्यक सहयोग उपलब्ध गराइनेछ। शिक्षा तथा रोजगारीमा द्वन्द्व प्रभावित घाइते बेपत्ता र शहीद परिवारलाई विशेष प्राथमिकता राख्ने नीति लिइनेछ। महिला तथा किशोरी विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद र शोषणको अन्त्य गर्न पहल गरिनेछ। मरिणलाई बालविवाह, बहुविवाह लगायतका नकारात्मक अभ्यासबाट मुक्त गराउने प्रयास गरिनेछ। बलात्कार, हिंसा पीडित तथा प्रभावित महिलाका लागि एक अर्कामा परनिर्भर रहनुपर्ने बाध्यात्मक अवस्थाबाट क्रमशः मुक्ति दिलाउन उद्यमशीलता एवं अर्थोपार्जन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रको सबै महिलाले सम्मानपूर्वक जिउन पाउने वातावरण सुनिश्चित गरिनेछ। हिंसा पीडित तथा हिंसा प्रभावित महिलाहरूको लागि कानुनी उपचारार्थ आर्थिक व्यवस्थापनसहित सहयोगी संयन्त्रको विकास गरिनेछ। तर गलत निर्णय राखी अनावश्यक रूपमा पूर्ण पुरुषमाथि लाञ्छना लगाउने र मान प्रतिष्ठामा आँच आउने खालका क्रियाकलापलाई निरुत्साहित गरिनेछ। गाउँपालिका तथा वडा स्तरीय किशोरी सञ्चालनको लागि सचेतनामूलक तथा क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनुका साथै किशोरी मैत्री पालिका घोषणा गर्नको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। नारी दिवस, बाल दिवस, अपाङ्गता दिवस, लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कार्यक्रम, मानव अधिकार दिवस लगायतका दिवसहरू मनाई अर्थपूर्ण सहभागितामा।
जोड दिई सोलाई निरन्तरता दिइनेछ। हिंसामा परेका, बलात्कृत भएका महिला, किशोरी तथा बालबालिकाहरूको लागि सुरक्षा प्रदान गर्न एवं संरक्षण गर्ने नीति लिइनेछ। स्नातक तह उत्तीर्ण गरी विवाह गर्ने किशोरी एवं स्नातक तह उत्तीर्ण अविवाहित महिलाहरूलाई प्रदान गरिने प्रोत्साहन रकमलाई निरन्तरता दिइनेछ। महिला लैङ्गिक तथा शोषण दुर्व्यवहार अन्त्य गर्दै लैङ्गिक उत्तरदायी शासन प्रणालीलाई संस्थागत गर्न अख्तियार गरिएको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रणनीतिको प्रभावकारी कार्यान्वयनमा बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणाका लागि आवश्यक पहल गरिनेछ। बालविवाह तथा बाल श्रम न्यूनीकरण गर्न सरकारी एवं गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य र समन्वय गरिनुका साथै सञ्चालनमा ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित होटल तथा अन्य व्यवसायीलाई बाल श्रम मुक्त बनाई समग्र गाउँपालिकालाई बाल श्रम मुक्त गाउँपालिका घोषणाका लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिका तथा वडा स्तरीय बाल क्लबहरूको क्षमता वृद्धि कार्यक्रमहरू सञ्चालन गरिनुका साथै बाल क्लबहरूको व्यवस्थापनका लागि आवश्यक सहयोग गरिनेछ। घर परिवार, समाज र विद्यालयमा बालबालिकाले भोग्नु परेका दुर्व्यवहार तथा हिंसाको अन्त्य गर्दै बाल अधिकारको पूर्ण उपभोग गर्न पाउने अवस्था बालमैत्री पूर्वाधार निर्माण गर्दै लगिनेछ। अनाथ, असहाय, टुहुरा, अपाङ्गता भएका व्यक्ति, अशक्त, बेवारिसे, हिंसा पीडित तथा सडक बालबालिकाको उद्धार, संरक्षण र पुनर्स्थापनाको लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। बालविवाहलाई निरुत्साहित गर्न शून्य सहनशीलता अपनाई कडाइका साथ नियमन र नियन्त्रण गर्ने नीति लिइनेछ। बालबालिकाहरूको मरिनको समृद्धि नागरिकलाई स्वास्थ्य तथा अन्य सेवा सुविधामा छुट र सहुलियत प्रदान गर्न पहल गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक परिचय, ज्येष्ठ नागरिकको शारीरिक जाँच लगायतका स्वास्थ्य उपचार निशुल्क गरिनुका साथै ज्येष्ठ नागरिकहरूको प्रतिकूल स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै टोल टोलमा एवं सम्भव भए घर घरमा नै गई स्वास्थ्य जाँच तथा स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। गाउँ कार्यपालिकाको कार्यालयमा सेवा लिन आउने ज्येष्ठ नागरिकलाई सेवाग्राहीहरूलाई सहायता कक्षबाट सहजताका साथ सेवा प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइने। उक्त अनुभवलाई मरिनको समृद्धिको लागि उपयोग गर्दै सम्मान स्वरूप विश्राम स्थल, भजन गृह एवं उद्यानको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र छुवाछुत तथा सामाजिक विभेदलाई पूर्ण रूपमा अन्त्य गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित समुदायलाई आर्थिक तथा सामाजिक रूपले सबल बनाउन सचेतना तथा सिपको विकास जस्ता कार्यक्रमहरू सञ्चालन गरिने नीति अवलम्बन गरिनेछ। दलित समुदायको परम्परागत पेसा, कला तथा सिप संरक्षण सम्वर्धन गर्दै आधुनिकीकरण र व्यवसायीकरण गर्ने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजाति मरिण गाउँपालिकाका आदिवासी जनजाति समुदायको भाषिक, सांस्कृतिक तथा मौलिक पुर्ख्यौली ज्ञान, सिप, मूल्य मान्यता, परम्पराको संरक्षण एवं प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजाति अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धिको बुँदा नम्बर 169 र संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रका प्रावधानलाई स्थानीयकरण गरी कार्यान्वयनमा ल्याइनेछ। आदिवासी जनजातिहरूको सामाजिक तथा आर्थिक मूल प्रवाहीकरणका लागि तालिम, कोचिङ, सिप विकास, नेतृत्व विकास जस्ता कार्यक्रमहरूमा सबैको सहभागिता सुनिश्चितता गरिने नीति अवलम्बन गरिनेछ। आदिवासी जनजातिहरूको भाषा तथा लिपि विकास एवं संरक्षणको प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गरिने नीतिलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिको आर्थिक तथा सामाजिक सशक्तिकरणसँगै सहज र सम्मानपूर्ण जीवन सुनिश्चित गर्न पहल गरिनेछ। उनीहरूलाई स्वरोजगार तथा रोजगारमुखी कार्यक्रम मार्फत आत्मनिर्भर बनाउन पहल गरिनेछ। यस पालिका वडा नम्बर 7 स्थित बाह्रविसेमा अपाङ्गता ग्राम निर्माणका लागि 1 बिघा 15 कट्ठा क्षेत्रफल बराबरको जग्गा उपलब्ध गराइएकोमा उक्त स्थानमा तत्काल अपाङ्गता ग्राम निर्माणका लागि पहल गरिनेछ। वर्गीकरणको आधारमा ग तथा घ वर्गको परिचयपत्र प्राप्त अपाङ्गता भएका व्यक्तिहरूको लागि सिप विकास तथा उद्यमशीलता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरी त्यस्ता वर्गलाई स्वावलम्बी बनाउने नीतिलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लगत राखी गाउँपालिका स्तरीय अपाङ्गताको क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थाको क्षमता विकास गरिनेछ। अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा परिचय पत्र उपलब्ध गराउनको लागि घर घरमा नै गई अपाङ्गता परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाउनका साथै स्वास्थ्य जाँच गरी स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाई सहज रूपमा कार्यविधि अनुरूप परिचय पत्र उपलब्ध गराइनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना सहयोग कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। गाउँपालिका अन्तर्गतका हरेक भौतिक संरचना निर्माण गर्दा अपाङ्गता मैत्री संरचनाहरूको निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि नापजाँच सहित न्यूनतम सहायता सामग्री एवं खास प्रकारका स्वास्थ्य तथा सरसफाइ सामग्रीहरू नियमित र निशुल्क रूपमा उपलब्ध गराउन पहल गरिनेछ। सेवा, युवा तथा रोजगार। देशमा विद्यमान बेरोजगार दर कम गर्न बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गर्नको लागि आवेदन आह्वान गरी रोजगार सेवा केन्द्रमा सूचीकृत गरिनेछ। स्थानीय तहको रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारलाई बेरोजगार युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी न्यूनतम रोजगारीको प्रत्याभूति गराइनेछ। सङ्घ तथा प्रदेश सरकारले ल्याएका रोजगारमूलक कार्यक्रममा अपनत्व ग्रहण गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। वैदेशिक रोजगारीबाट फिर्ता आएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यक्रममा संलग्न गराउन पहल गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण र कृषि क्षेत्रबाट रोजगारी सिर्जनामा जोड दिइनेछ। रोजगार सेवा केन्द्रलाई थप सुदृढीकरण गर्दै लगिनेछ। पालिका स्तरबाट सञ्चालन गरिने नियमित विकास निर्माणका योजनाहरूमा आवश्यक श्रमिकहरू लिँदा रोजगार सेवा केन्द्रमा सूचीकृत रोजगार व्यक्तिहरूलाई प्राथमिकता दिइनेछ। राष्ट्रिय व्यावसायिक योग्यता प्रणाली कार्यविधि 2080 बमोजिम बागमती प्रदेश सरकार सामाजिक दिवसका मन्त्रालयसँग समन्वय गरी सिप परीक्षण सम्बन्धी कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। रूपान्तरणको संवाहक र नेतृत्वको साझेदारको रूपमा रहेका युवालाई विभिन्न प्रकारका सिपमूलक र जीवनोपयोगी तालिम प्रदान गरी सामूहिक व्यवसाय गर्न अभिप्रेरित गर्ने नीति लिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जनमुखी कार्यक्रमको रूपमा विकास गरी सो युवाहरूलाई हिंसा, दुर्व्यसन, कुलत एवं अराजक प्रवृत्तिबाट अलग गर्ने नीति लिइनेछ। युवाहरूलाई प्राविधिक शिक्षा तथा सिपमूलक तालिम मार्फत दक्ष उद्यमशीलता र आत्मनिर्भर बनाउने नीति लिइनेछ। युवाहरूलाई विपद व्यवस्थापन, सामाजिक विकास, वातावरण संरक्षण, खेलकुद लगायतका क्षेत्रमा स्वयंसेवकको रूपमा परिचालन गरिनेछ। गाउँपालिका क्षेत्रमा रहेको सङ्गठित उद्योगका कार्यरत कर्मचारीहरूका लागि नेपाल सरकारले तोकेको न्यूनतम ज्याला लागू गराउने नीति अवलम्बन गरिनेछ।
लोपोन्मुख सीमान्तकृत जाति जनजाति। मरिण गाउँपालिकामा बसोबास गर्ने अति सीमान्तकृत जाति थामी जातिको समग्र विकासका लागि आवश्यक पहल गरिनेछ। लोपोन्मुख सीमान्तकृत जाति जनजातिको क्षमता विकास र स्रोत साधनहरूमा पहुँच अभिवृद्धि गरी जीवनस्तरमाथि उकास्ने नीति अवलम्बन गरिनेछ। लोपोन्मुख सीमान्तकृत जाति जनजाति युवाहरूको क्षमता विकासका लागि व्यावसायिक तथा सिपमूलक तालिम प्रदान गरिनेछ। गैर सरकारी सङ्घ संस्था दर्ता र नियमन सम्बन्धी नीतिगत व्यवस्था गरिनेछ। सरकारी सङ्घ संस्थालाई गाउँपालिकाको प्राथमिकताको क्षेत्रमा परिचालन र व्यवस्थापन गर्दै पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व अभिवृद्धि गरिनेछ। गैर सरकारी सङ्घ संस्थालाई विकास साझेदारी संस्था र सरकारको सहयोगको रूपमा विकास गर्ने दृष्टिकोणबाट प्राप्त कार्यक्रमहरूलाई गाउँपालिकाको वार्षिक योजनामा समावेश गरी कार्यान्वयनमा ल्याइनेछ। गैर सरकारी सङ्घ संस्थाको काम कारबाहीलाई गाउँपालिकाको अनुगमन प्रणालीमा आबद्ध गरी सञ्चालित कार्यक्रमहरूलाई प्रभावकारी बनाइनेछ। गैर सरकारी सङ्घ संस्थाहरूले कार्यक्रम निर्माण गर्दा गाउँपालिकाले अवलम्बन गरेको नीति तथा कार्यक्रमहरूलाई सहयोग पुग्ने खालका कार्यक्रमहरूलाई प्राथमिकता दिनुपर्ने नीति लिइनेछ। खानेपानी तथा सरसफाइ। खानेपानी मुहानको दर्ता, संरक्षण एवं मुहानको पानी परीक्षण गर्ने व्यवस्था मिलाई स्वच्छ र सफा खानेपानी उपलब्ध गराउन निर्माण गरिएको वास प्लान्टको प्रभावकारी कार्यान्वयन गरी आम नागरिकको स्वास्थ्यको हक एवं स्वच्छ खानेपानी पिउन पाउने नैसर्गिक हकको प्रत्याभूति गरिनेछ। मरिनको पानी वरुणमा लगानी भन्ने मूल नारालाई तत्काल कार्यान्वयनमा ल्याउन वरुण बृहत खानेपानी आयोजना सञ्चालनमा ल्याइनेछ। स्वच्छ र सफा खानेपानीको सहज रूपमा वितरणको लागि गैर सरकारी सङ्घ संस्थाहरूसँगको सहकार्यमा खानेपानी साझेदारी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। एक घर एक धारा मरिण गाउँपालिकाको अभिभारा भन्ने मूल नारालाई सार्थकताका साथ कार्यान्वयन गर्न वडा नम्बर 1 स्थित बृहत कोखाजोर रिफ्ट खानेपानी आयोजनालाई सङ्घीय तथा प्रदेश सरकारको समन्वय एवं सहकार्यमा खानेपानी आयोजनालाई सङ्घीय तथा प्रदेश सरकारको समन्वयमा एवं सहकार्यमा अगाडि बढाइनेछ। साथै गाउँपालिकाको क्षेत्रभित्र सञ्चालित बृहत खानेपानी आयोजनाहरूको निर्माण सङ्घीय सरकार, प्रदेश सरकार र अन्य सरकारवाला सङ्घ संस्थाहरूसँगको समन्वयमा अगाडि बढाइनेछ। गाउँपालिका अन्तर्गतका पुराना खानेपानी आयोजनाहरूको मर्मत सम्भार गरी व्यवस्थित ढङ्गबाट सञ्चालन गरिनेछ। खानेपानीको गुणस्तर मापन तथा सो अनुसारको गुणस्तर कायम गर्न पालिका स्तरमा खानेपानी गुणस्तर जाँच गर्ने प्रयोगशाला सञ्चालन गरी व्यवस्थित र प्रभावकारी बनाइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको समन्वयमा सरसफाइ स्वच्छता कार्यक्रमलाई प्रभावकारी कार्यान्वयनका लागि अभियानको रूपमा सञ्चालन गरिनेछ। पानी परीक्षणका लागि आवश्यक थप किटको व्यवस्थापन गरी स्थापना भएको वास डेस्कको प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। वास प्लान्टमा औँल्याएका शौचालय नभएका घरमा अनिवार्य शौचालय व्यवस्था मिलाइनेछ। खानेपानी सरसफाइ तथा स्वच्छता योजना कार्यान्वयनका लागि वास पोर्टललाई अद्यावधिक गर्न आवश्यक जनशक्तिको व्यवस्थापन एवं परिचालन तथा वास कोष समेत व्यवस्था गरिनेछ। पूर्वाधार विकासलाई प्राथमिकतामा राखी समृद्धिको आधार प्राथमिकतामा दिगो पूर्वाधार भन्ने नारालाई व्यवहारत कार्यान्वयनमा ल्याइनेछ। मरिण गाउँपालिकाको समुन्नतिको महत्त्वपूर्ण आधार भौतिक पूर्वाधारको विकास रहेकोले यस गाउँपालिकाको समग्र तारतम्यता कायम गरी भौतिक पूर्वाधार विकासका लागि पूर्वाधार निर्माणमा सार्वजनिक निजी साझेदारी मोडेललाई प्राथमिकता दिइनेछ। पूर्वाधार निर्माणको क्षेत्रमा सामुदायिक सहकारी क्षेत्र र उपभोक्ता समितिहरूको प्रभावकारी परिचालन गरिनेछ। निर्मित पूर्वाधारहरूको नियमित मर्मत सम्भार, सञ्चालन, संरक्षण एवं सम्वर्धन गर्न मर्मत सम्भार कोषलाई सुदृढ बनाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने हरेक पूर्वाधार निर्माणका कार्यक्रमहरूमा उपभोक्ता समितिले अनिवार्य रूपमा कुल लागतको 10% हिस्सा बेहोर्नु पर्ने व्यवस्थालाई निरन्तरता दिई मध्ये विश्लेषण गर्दै भावी दिनमा सडक पूर्वाधारको दिगो र भरपर्दो विकासको लागि गाउँपालिका यातायात गुरु योजना एमटिएमपी अद्यावधि गरी कार्यान्वयनमा ल्याइनेछ। हाम्रो मरिन राम्रो मरिन उज्यालो मरिन भन्ने मूल नाराका साथ मरिन गाउँपालिका उज्यालो अभियानलाई मूर्त रूप प्रदान गर्न सबै वडाका नागरिकहरूमा विद्युतीय पहुँच पुर्याउन सङ्घीय सरकार, प्रदेश सरकार र अन्य सरकारवाला कार्यालयहरूको बीचमा समन्वय गरी सहकार्यमा कार्य अगाडि बढाइनेछ। मरिन गाउँपालिकाको महत्त्वपूर्ण आयोजनाहरूको रूपमा रहेको फुलबारी मरिन डाइभर्सनको सम्भाव्यता अध्ययन गरी उक्त कार्यलाई तत्काल अगाडि बढाई कार्यान्वयनमा ल्याइनेछ। स्थानीय सडक, पुल तथा झोलुङ्गे पुल मरिन गाउँपालिकाको विशिष्टता, सहज, सुरक्षित र भरपर्दो सडक यातायात सेवाको सुनिश्चितता भन्ने गाउँपालिकाको दीर्घकालीन सोचलाई कार्यान्वयन गर्न सङ्घ तथा प्रदेश सरकारसँगको समन्वय, सहकार्य एवं साझेदारीमा पालिका स्तरीय पक्की सडक निर्माण एवं सडक स्तरोन्नतिका कार्यहरू प्रभावकारी रूपमा अगाडि बढाउन पहल कदमी गरिनेछ। मरिन गाउँपालिकाको केन्द्र कपिलाकोट एवं महिसुता बजार व्यवस्थापनलाई मध्यनजर गर्दै तीव्र रूपमा अगाडि बढेको सहरीकरणलाई व्यवस्थित बनाउन सडक यातायातको पहुँचलाई वैकल्पिक मार्गद्वारा सम्बोधन गर्न डिपिआर तयार गरी कपिलाकोट महिसुता मरिन रिङ रोड निर्माण कार्यलाई थप सुदृढ र व्यवस्थित बनाइँदै लगिनेछ। मरिन गर्दा देशभित्र उत्पादित सिमेन्टको प्रयोगका साथै ढुङ्गा, गिटी, बालुवाको समुचित उपयोग मार्फत राजस्व अभिवृद्धि गर्न सडकको ढलान गरी पक्की सडक निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कमलामाई नगरपालिकाको सिमाना घागर खोलादेखि बडीमोहन, साहान, भालुमारा पक्की सडक निर्माण कार्य तत्काल अगाडि बढाई कार्य सम्पन्न गराइनेछ। नियमित मर्मत सम्भार दिगो सडकको आधार भन्ने नारालाई साकार पार्न गाउँपालिकाको सम्बन्धित उपभोक्ताको समन्वयमानको आधारमा मरिन गाउँपालिकाको ग्रामीण कृषि सडकहरूको निरन्तर स्तरोन्नति एवं मर्मत सम्भार गरी 12 महिना सवारी चल्न सक्ने व्यवस्था मिलाइनेछ। मरिन गाउँपालिका यातायात सडक गुरु योजनाले निर्दिष्ट गरे बमोजिमका सडकहरूको रेखाङ्कन तथा सीमाङ्कन गरी विस्तृत परियोजना प्रस्ताव तयार पारी त्यस्ता सडकहरू प्राथमिकताको आधारमा क्रमशः निर्माण गर्दै लगिनेछ। स्थानीय सडकहरूको निर्माण उपभोग गर्दा वातावरणीय सन्तुलन एवं प्रभावलाई ध्यान दिइनेछ र आवश्यकताको आधारमा निश्चित रकमको निश्चित सङ्ख्यामा वृक्षारोपण गर्नुपर्ने व्यवस्था बनाइनेछ। नयाँ सडक ट्र्याक निर्माण वा रु 3 लाख भन्दा कम विनियोजित योजना बाहेक अन्य योजनाहरू कार्यान्वयन गर्दा 60% स्ट्रक्चर निर्माण र 40% ट्र्याक खोल्ने कार्यमा बजेट खर्च गर्ने नीति लिइनेछ। नयाँ सडक निर्माणको हकमा आवश्यकता अनुसार स्ट्रक्चर र ट्र्याकको कार्य गरिनेछ। मरिण गाउँपालिकाको पूर्वाधार विकास एकीकृत गुरु योजनामा उल्लेखित विषयगत योजना अन्तर्गतका सडक व्यवस्थापन गुरु योजना निर्माण गरी सडक पूर्वाधार व्यवस्थापनलाई कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाको स्थानीय सडक रणनीति सडक कृषि सडकहरूको वर्गीकरण गरी सडक सञ्जाललाई व्यवस्थित गरिनेछ। साथै आधुनिक कृषि प्रवर्धनको लागि कृषि सडक निर्माण र विद्युत लाइन विस्तारलाई प्राथमिकता दिइनेछ। निर्माणाधीन झोलुङ्गे पुलहरू सम्पन्न गर्न पहल गरिनेछ। थप आवश्यक स्थानहरूमा झोलुङ्गे पुल आवश्यकता पहिचान गरी कार्यक्रम समावेश गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। सडक यातायातलाई सहज र आरामदायी बनाउन सडक छेउमा शौचालय सहितको प्रतीक्षालय निर्माणको कार्यलाई प्राथमिकता दिइनेछ। हरित सहरलाई प्रवर्धन गर्न सडक छेउमा यातायात सञ्चालनमा असर नपर्ने गरी वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। वडा नम्बर 6 को भुत्तादेखि वडा नम्बर 7 को देउजरसम्म मदन भण्डारी राजमार्गको दायाँ बायाँ सहायक मार्गको निर्माण कार्यको लागि समन्वय एवं पहल गरिनेछ। सडक योजनाको प्राथमिकीकरण गर्दा ट्र्याक खोलिसकेका सडकको स्तरोन्नति कार्यलाई प्राथमिकता दिइनेछ। ठाटी चोकदेखि नयाँ बस्तीसम्म सडकको दायाँ बायाँ 10-10 मिटर गरी कुल 20 मिटर सडकको मापदण्ड अनुसारको पैदल यात्री र साइकलको लागि लेन निर्माण गरिनेछ। वन भवन तथा सहकारी सहरी विकास। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका क्षेत्रभित्रका भवन निर्माण कार्यलाई व्यवस्थित गरिनेछ। राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 तथा भवन निर्माणको नमुना मापदण्ड 2071 एवं मरिण गाउँपालिकाको भवन निर्माण तथा सहरी विकास योजना मापदण्ड 2080लाई पालना गराउँदै गाउँपालिकाका क्षेत्रमा व्यवस्थित बस्ती विकास गरिनेछ र भवन निर्माण गर्दा अनिवार्य रूपमा आफ्नो जग्गामा कम्तीमा दुईवटा बिरुवा रोप्नुपर्ने नीतिलाई अवलम्बन गरिनेछ। निर्माण हुन बाँकी वडा नम्बर 1 र 100% विद्युतको पहुँचको प्रत्याभूति गरिनेछ। नवीकरणीय ऊर्जाको प्रयोग एवं प्रवर्धन, विद्युतीय चुलोको पहुँचमा अभिवृद्धि गर्दै एलपीजी ग्यासको प्रयोगमा न्यूनीकरण गर्ने नीति र सवारी साधनको मरिण गाउँपालिकाले आगामी दिनमा खरिद गर्न सक्ने सवारी साधनको हकमा विद्युतीय सवारी साधनलाई पहिलो प्राथमिकता दिई विद्युतीय सवारी साधन खरिद गर्ने एवं आम नागरिकमा समेत विद्युतीय सवारीको प्रयोग र सोको उपयोग गर्न आह्वान गर्ने नीति लिइनेछ। विद्युतीय सवारी साधनलाई प्रवर्धनका लागि चार्जिङ स्टेसन लगायतका आवश्यक पूर्वाधार निर्माणका लागि गाउँपालिकाले विशेष पहल कदमी गर्नेछ। सङ्घीय सरकार मदन भण्डारी राजमार्गको दायाँ बायाँ दुवैतर्फ समानान्तर रूपमा विद्युत लाइन विस्तारको लागि प्राथमिकताका साथ पहल गरिनेछ। मरिण गाउँपालिकाका नागरिकहरूमा सूचना प्रविधिको पहुँच स्थापित गर्न एवं वडा नम्बर 1 को खलङ्गा, वार्ड नम्बर 2 को देउराली डाँडा, वार्ड नम्बर 4 को ठुलीदवार र कुडुले, वार्ड नम्बर 5 को आमबास तथा वार्ड नम्बर 6 को कपिलाकोट स्थित कार्की डाँडा लगायतका स्थानहरूमा नेपाल टेलिकमको टावर स्थापना गर्ने कार्यलाई तीव्रता दिइनेछ। वाकेटोकी सञ्चारलाई व्यवस्थित गर्न वाकेटोकी बेस स्टेसन निर्माणको सम्भाव्यता अध्ययन गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्न साना मझौला तथा ठुला सिँचाइ योजना सञ्चालनको लागि सम्बन्धित निकायसँग समन्वय गरिनेछ। साथै सिँचाइको आधुनिक प्रविधिलाई गाउँपालिकासँग भित्र्याइनेछ। गाउँपालिकाका उक्त योजना कार्यान्वयनका लागि बृहत सिँचाइ कुलो निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। सामुदायिक वन उपभोक्ता समितिसँग सहकार्य गरी वन विनाश कार्य रोकथाम गरिनेछ। साथै वृक्षारोपण, वनको डढेलो नियन्त्रण, चरीचरण नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यहरू सञ्चालन गरिनेछ। आइई प्रतिवेदनमा उल्लेखित मापदण्ड तोकिएको क्षेत्र एवं बिन्दुभन्दा बाहेकका स्थानबाट ढुङ्गा गिटी तथा बालुवा उत्खनन गर्ने कार्यलाई रोक लगाइनेछ। गाउँपालिका क्षेत्रभित्र सबै प्रकारका वनको संरक्षण, प्रवर्धन र नियमनका लागि स्थानीय वन ऐन 2076लाई प्रतिस्थापन गरी वन ऐन 2081 कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय राजमार्ग दायाँ बायाँ वृक्षारोपण गरी हरियाली सडक सौन्दर्यता बढाउने कार्यलाई निरन्तरता दिइनेछ। लाली गुराँसको लागि उपयुक्त हावापानी भएको क्षेत्रमा लाली गुराँसको संरक्षण तथा वृक्षारोपण गरिनेछ। प्राकृतिक रूपमा उत्पादन भएका बिरुवाहरूको संरक्षण गर्दै बृहत वृक्षारोपण कार्य सञ्चालन गरिनेछ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्न पालिकाले समन्वयकारी भूमिका खेल्नेछ। बस्ती स्तरमा हुने आगोलागी र वन जङ्गल तथा भिर पाखामा लाग्ने डढेलोबाट हुने जनधनको क्षति तथा वन वातावरणीय प्रदूषण रोक्न सम्बन्धित सरकारवालाहरूको समन्वयमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका वनलाई नियमन र नियन्त्रण गर्न समन्वयमा आवश्यक वन नीति निर्माण गरिनेछ। जैविक विविधता संरक्षण, वृक्षारोपण, हरित उद्यान, नर्सरी स्थापना तथा जैविक फलफुल खेती प्रवर्धन, नवकरणीय ऊर्जा प्रविधिहरू प्रवर्धन, वन तथा वातावरण संरक्षण लगायतका जलवायु अनुकूलन तथा समुत्थानका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। विपद व्यवस्थापन। नसोधी नबोली आउँछ प्रकृतिको विपदा, उठौँ जागौँ जोगाउँ जीवधन र सम्पदा।
भन्ने विपद सम्बन्धी मूल नारालाई अवलम्बन गरी विपद व्यवस्थापनको लागि पूर्व तयारीमा जोड दिइनेछ। मरिण गाउँपालिकाको विपद पूर्व तयारी तथा प्रतिकार्यको लागि सञ्चालित आकस्मिक कार्य सञ्चालन केन्द्र तथा प्रारम्भिक सूचना प्रणाली व्यवस्थित गरी उक्त प्रणालीलाई जिल्ला, प्रदेश तथा सङ्घीय सरकारसँग लिङ्क गराइनेछ। 5 वर्षीय विपद पूर्व तयारी तथा प्रतिकार्य योजनाको तयार गरी सोको प्रभावकारी कार्यान्वयन गरिनेछ। स्थानीय तथा वडा स्तरीय विपद व्यवस्थापन समितिको क्षमता वृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन कोष स्थापना गरी कार्यविधि बनाई व्यवस्थित गरिनेछ। हरेक नागरिकको विपदमा मरिण सरकार छ साथमा, हरेक नागरिक विपदमा मरिण सरकार छ साथमा भन्ने मूल नाराका साथ मरिण गाउँपालिकाका नागरिकहरूलाई सम्भावित विपदको जोखिमबाट मुक्त गराउन आवश्यक व्यवस्थापन सहित हदैसम्मको पहल कदमी गरिनेछ। बृहत विद्यालय सुरक्षा अवधारणालाई यस गाउँपालिकाभित्र यथाशीघ्र कार्यान्वयनमा ल्याइनेछ। विपद व्यवस्थापनको सन्दर्भमा आधुनिक तथा परम्परागत ज्ञान दुवैको प्रयोग गर्ने नीति लिइनेछ। मरिण गाउँपालिकाका नागरिकहरूलाई विपदजन्य कार्यमा सहजता ल्याउन शव वाहन र बारू यन्त्रको सुविधा उपलब्ध गराउन पहल गरिनेछ। फोहोर मैला व्यवस्थापन। मरिण गाउँपालिका वार्ड नम्बर 3 स्थित भालुमारामा बागमती प्रदेश सरकार र मरिण गाउँपालिका आवश्यक एवं औचित्यको आधारमा सफा र स्वच्छ मरिण गाउँपालिका बनाउन विभिन्न स्थानमा फोहोर मैला व्यवस्थापन सामग्रीको व्यवस्था गरिनेछ। मरिण गाउँपालिका अन्तर्गतका टोल विकास समितिहरूलाई सशक्त ढङ्गबाट बनाई सङ्घ संस्थाहरू समेतको समन्वय एवं सहकार्यमा फोहोर मैला सम्बन्धी विभिन्न कार्यक्रम तथा अभियानहरू सञ्चालन मार्फत गाउँपालिकालाई अनिवार्य रूपमा व्यवस्थापन र सोको नियमनका लागि गाउँपालिकाले निर्धारण गरेको शुल्क उठाउन टोल विकास समितिलाई परिचालन गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र स्वास्थ्य, सरसफाइ र स्वच्छताको एवं वातावरणीय दृष्टिकोणले उत्सर्जित प्लास्टिकजन्य फोहोरको न्यूनीकरण गर्न प्लास्टिकजन्य वस्तुहरू प्रयोगमा निरुत्साहित गरिनेछ। गाउँपालिकालाई स्वच्छ र सफा गाउँपालिका बनाउन विभिन्न स्थानहरूका साथै विद्यालयहरूमा डस्टबिनको व्यवस्थापन गरिनेछ। मरिण गाउँपालिका क्षेत्रभित्रका बजारहरूमा सार्वजनिक शौचालय निर्माण कार्यलाई प्राथमिकता दिनुका साथै निर्माण कार्यका सार्वजनिक शौचालयहरूलाई व्यवस्थित तवरले सञ्चालन गरिनेछ। जलवायु परिवर्तन, जल तथा मौसम सम्बन्धी जानकारी राख्न एकीकृत जलाधार व्यवस्थापन योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। सङ्घ, प्रदेश र स्थानीय सरकारले नेपालको संविधानमा भएको संवैधानिक व्यवस्था एवं एकल तथा साझा अधिकार सूचीको प्रयोगमा संरचनागत सुधार गर्दै सूक्ष्म, साना, मझौला र बृहत नदी जलाधार योजना तयार गरी समन्वयात्मक ढङ्गबाट विपद जोखिम न्यूनीकरण गरिनेछ। नेपाल सरकारले लिएको नीति अनुरूप मरिण गाउँपालिका भित्र प्रयोग हुने परम्परागत चुलोको स्थानमा विद्युत पुगेका स्थानहरूमा विद्युतीय इन्डक्सन चुलोको प्रयोगको लागि उत्प्रेरित गरिनेछ। साथै विद्युत नपुगेका स्थानहरूमा सुधारिएको चुलो प्रयोग गर्ने गराउने कार्यलाई निरन्तरता दिइनेछ। चुलो प्रयोग गर्ने गराउने कार्यलाई निरन्तरता दिँदै प्रत्येक वडामा कम्तीमा एक वडा एक पोखरी निर्माण गर्न प्रोत्साहन गरिनेछ। सुक्खाग्रस्त जलाधार क्षेत्रमा एकीकृत पानी स्रोत व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न आवश्यक पहल गरिनेछ।
पहिरो नियन्त्रण, विपद व्यवस्थापन एवं जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै जलवायु अनुकूलन विकास निर्माण गर्ने कार्यका लागि आवश्यक पहल गरिनेछ। सार्वजनिक स्थानहरूमा समी, बरपिपल जस्ता प्रशस्त अक्सिजन दिने बोट बिरुवाहरू रोप्ने कार्यलाई प्राथमिकता दिइनेछ। जलवायु परिवर्तनका प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न समुदायको परिचालन मार्फत पर्यावरणको संरक्षण, विकास तथा वातावरण बीच सन्तुलन कायम गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सङ्घ संस्थासँगको समन्वय, सहयोग र सहकार्यमा जलवायु परिवर्तन सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण। मरिन खोलाले वर्षेनी ठुलो मात्रामा जनधन र खेतीयोग्य जमिन नष्ट गर्ने भएको हुँदा सङ्घीय सरकार, प्रदेश सरकारको सहयोगमा उक्त खोलाको दुवै किनाराका बृहत तटबन्ध कार्यक्रम सञ्चालन गरिनेछ। मरिन गाउँपालिका क्षेत्रभित्रका खहरे खोलाको असरलाई नियन्त्रण गर्न सरकारवालाहरूसँग समन्वय एवं सहकार्य गरी नियन्त्रण एवं संरक्षणको नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको दक्षिण भेगमा रहेको चुरे संरक्षणको लागि राष्ट्रपति चुरे संरक्षण एवं चुरे संरक्षण सम्बन्धी कार्य गर्ने विभिन्न संस्था, सङ्घ संस्थाहरूसँग समन्वय गरी चुरेको संरक्षण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाको कार्यान्वयनमा गाउँपालिकाको तर्फबाट आवश्यक सहयोग, समन्वय एवं सहजीकरण गर्दै मरिन खोलाको दायाँ बायाँको खेतीयोग्य जमिनको संरक्षणका लागि तटबन्ध निर्माण गर्न पहल गरिनेछ। भगवती खोलाको कारण हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्न भगवती खोला करिडोरलाई व्यवस्थित गरिनेछ। वरुण खोलाको कारण सिर्जना हुने बाढी, पहिरो, भूक्षय नियन्त्रण गर्न वरुण खोला तटबन्ध निर्माण तथा नियन्त्रण योजनाको लागि सम्भाव्यता अध्ययन भइसकेको हुँदा उक्त योजना सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। च्याने खल्सा जुटपानी हुँदै मरिनमा पुग्ने फुलबारी खोलाको दायाँ बायाँ तटबन्ध गरी नदी कटान जग्गालाई उकासी पालिकाको स्वामित्वमा ल्याइनेछ। गाउँपालिका अन्तर्गतका व्यक्तिगत नामेसीमा दर्ता भएका जग्गा बाहेकका ऐलानी एवं सार्वजनिक जग्गाको एकीकृत तथ्याङ्क अद्यावधि गरी उक्त जग्गाको संरक्षण एवं उपयोगमा आवश्यक पहलकदमी गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका विभिन्न जोखिमलाई न्यूनीकरण गर्न आवश्यक तारजालीको व्यवस्थापन गरी सम्बन्धित सरकारवालाहरूसँग समन्वयमा कार्यान्वयन गरिनेछ। सङ्गठनात्मक व्यवस्थापन। गाउँपालिकाको कर्मचारी प्रशासनलाई चुस्त र व्यवस्थित बनाउन अद्यावधिक गरिएको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम कार्यान्वयनमा ल्याइनेछ। कर्मचारीहरूको क्षमता विकासका लागि तालिम तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। कर्मचारीहरूको मनोबल उच्च बनाई सेवा प्रवाहलाई चुस्त दुरुस्त बना एवं नतिजामुखी, पारदर्शी एवं आर्थिक अनुशासन कायम गर्ने नीति अवलम्बन गरिनेछ। कर्मचारीहरूलाई प्रोत्साहन गर्न आवश्यक कार्यविधि बनाई प्रोत्साहन स्वरूप सुविधा उपलब्ध गराउने नीति लिइनेछ। कार्यकुशलताको आधारमा उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गरिने नीति लिइनेछ। सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न एक्साइट पोलको व्यवस्था मिलाइएकोमा सोलाई निरन्तरता दिई प्राप्त हुन आएका गुनासाहरूको तत्काल समाधान गरिनेछ। सेवाग्राहीको चापलाई मध्यनजर गर्दै सेवा प्रवाहलाई चुस्त, प्रभावकारी एवं व्यवस्थित बनाउन आवश्यक सहजीकरण गरी सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका अन्तर्गतका सबै कार्यालयमा सेवा प्रवाहको एकद्वार प्रणाली विकास गर्ने नीति अवलम्बन गरिनेछ। जनगुनासोको सम्बोधनका लागि हरेक वडामा गुनासो सुनवाईको व्यवस्था र मोबाइल गभर्नेन्सको व्यवस्था गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालय एवं मातहतका कार्यालयहरूबाट हुने सेवा प्रवाहको गुणस्तरमा अभिवृद्धि गरिनेछ। कर्मचारीको योगदानमा आधारित निवृत्त भरण अवकाश कोष, उपदान तथा बीमा कोष खडा गरी कर्मचारीलाई उत्प्रेरित गर्ने नीतिको कार्यान्वयन गरिनेछ। मरिण गाउँपालिकाको सुशासनका आधार उत्तरदायित्व, जवाबदेहिता, पारदर्शिता र सदाचार भन्ने नारालाई गाउँपालिकाको सुशासन कायम गर्ने कडीको रूपमा लिइनेछ। गाउँपालिकाबाट प्रवाह हुने सेवालाई प्रभावकारी बनाउन जनतामुखी हामी सुखी, जनतामुखी हामी सुखी भन्ने नारालाई साकार पार्न स्थानीय सरकारको शासन र प्रशासनिक संयन्त्रलाई सेवामुखी, स्तरीय, विधि सम्मत र जनमैत्री बनाइनेछ। स्वीकृत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण बमोजिम कर्मचारी व्यवस्थापन गरी सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाइनेछ। सेवा प्रदान प्रदायक निकायको क्षमता अभिवृद्धि गरी सेवाप्रति जवाबदेहिता प्रदर्शन प्रवर्धन गरिनेछ। सेवा प्रवाहमा पारदर्शिता र प्रभावकारिता ल्याउन सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण एवं गुनासो व्यवस्थापनका लागि कार्यक्रम योजना गरी कार्यान्वयनमा ल्याइनेछ। जनताको गुनासो सुनवाई संयन्त्रको निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। कार्यालयबाट प्रवाह गरिने सेवा प्रवाहलाई सुदृढ गर्न आवश्यक स्रोत तथा साधनको व्यवस्थापन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय एवं प्रभावकारी बनाउन विद्युतीय शासन प्रणाली अवलम्बन गरी प्रशासनिक कार्यविधिलाई सरलीकरण र संक्षेपीकरण गरिनेछ। सबै वडा कार्यालयहरूबाट प्रवाह हुने सेवालाई गाउँ कार्यपालिकाको एकीकृत सञ्चालनमा जोड्ने व्यवस्था मिलाइनेछ। सबै वडा कार्यालय तथा कार्यपालिकाको कार्यालयमा क्रमशः विद्युतीय नागरिक बडापत्रको व्यवस्थापन गरिँदै लगिनेछ। मरिण गाउँपालिकाको खर्च प्रणालीलाई पारदर्शी बनाई पुँजीगत खर्चको न्यूनतम अनुपातबाट बढोत्तरी गरी पुँजीगत खर्चमा वृद्धि तथा नतिजामुखी बनाई वित्तीय सुशासन सहितको जवाबदेहिता र उत्तरदायित्व प्रवर्धन गर्ने नीति लिइनेछ। गाउँपालिकाका महत्त्वपूर्ण निर्णयहरू कानुन बमोजिम सञ्चार माध्यम गुनासो तथा उजुरी पेटिकाको व्यवस्था गरी प्राप्त गुनासो तथा उजुरीहरूको समयमा नै उचित व्यवस्थापन गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूमा कार्यान्वयन गरिने योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन